धन्न हाम्रो कान्छी बहिनीले धेरै परिश्रम गर्छ र खान पाइन्छ यार। लसुनको पत्ता, साग, आलु, धनियाँ।
लसुन योपालि धेरै त्यता रोपेको कि नउम्रेर पो त यो यति मात्रै पो। यहाँ सबै सागहरू खाइसकेको। अब उता जाउँ, उताको बारेमा।
ए पर पनि पो जानुपर्ने।
होइन, धनियाँ अलि
पट्याटो हार्भेस्टिङ है हाम्रो। अब आलु खन्दैछौँ फेरि। प्रेमा खोइ कति फल्यो?
म मम्मीलाई सघाउँछु भन्ने छ।
ए
बारीमा मात्रै हुन्छ अनि म बारीमा हुँदा।
ला खास त के अरे बुवालाई दादाले,
हजुर। ए यहाँ पानी नपुगेर नि सबै मरेर।
बुवाले दादालाई सघाउँछ अरे।
अलि अलिक
राम्रो फलेको छ आलु त मसिनो। ए ओइ बेबी से साहस, तिम्रो दादाले चाहिँ बुवालाई सघाउनुहुन्छ हो? हो।
कुनै भर्खर उम्रिँदैछ अनि यस्तो
अनि तपाईँले चाहिँ मम्मीलाई सघाएको? कति ज्ञानी हो। हँ?
चन्द्रकला यहाँ चाहिँ रहेछ। यी खोज्दै खिचेको न।
तरकारी त यस्तै सानो नै मिठो। खै फलेको?
यी
ए फलेछ है।
यत्तिको फलेको छ कुनै कुनैमा।
हो त्यतिको त्यहाँ डल्ला खासै छैन नि त, त्यही भएर।
यहाँ हेर्न है।
वाउ फल्यो।
यी ला मेरो नङ पनि पो निस्किने पऱ्यो त।
ला खास त।
यी दुई बोटमा यत्रो अनि दुई बोटको यो अलिक उता जाउँ न, अलिक
आमामामामा फलेकै हो नि आलु त।
तल बस्छ छोरा।
टिपौँ है, टिपौँ टिपौँ। वाउ काम त गर्ने रहेछ हौ हाम्रो छोरो पनि। धेरै नखन हौ कान्छी, तिमी कति परिश्रम गरेर उयो गरेर रोपेको मैले आलु।
पछि पहाडको आयो भने अलिअलि खानु पाउँछु नि त। यिन पहाडको
ए खोइ यसपालि त आउँछ कि आउँदैन? दिदीले सुत्केरी हेर्न आउँदा ल्याइदिँदा त हुन्थ्यो।
आउँछ होला।
थाहा भएन त्यो चाहिँ। कति दुःख गरेर रोपेको खाइदिनँ, मासु बिल्छ म नि माग्दिनँ म त।
अनि यताबाट पनि कोसेली अलिअलि पठाएपछि त माथिको पनि खाइन्छ नि त।
हाल्दा त हुने हो। त्यो त धेरै नखन कान्छी भो।
हेर्न
वा बेबीले टिप्नु भयो, टिप्नु भो।
भर्खर पो उम्रिँदैछ हौ कुनै कुनै त। छक्कै थुप्रै भेटेँ यस्तो उम्रिँदै गरेको, त्यो चिसो नभएको क्या धेरै।
उसको माउ
अनि माउ जिउँदै भएपछि अनि
बेबी पनि साह्रै काम गर्नु हुँदो रहेछ। कति त पुर्यो होला हो तपाईँको।
बाबा दादाले सघाउँछ अरे, मामुलाई ऊ अरे त्यसो भन्छ।
कति ज्ञानी।
ऊ त अहिले अलिक ठुलो भइसक्यो अरे, ठुलो भइसक्यो म भन्छ।
ए
खै को अन्त कतिको ठुलो बढी।
तपाईँ ठुलो हो र अनि खाजा पनि नखाइ यता ल्याउनु भयो मम्मीले बारीमा।
ए अघि कति थोक खायो खायो अनि के
यति नै होस्। आमाई यसले पानी पाएको भए।
पानी नपाएर क्या
ओहो
मरिगएको बोट। अब त्यहीँ अब सब्जी दिइ नै कि सब्जी हाल्दा हुन्छ त।
ओहो। माटो छ नि त, अब त्यो माटो आइआइ चारा यी भर्खर फल्दै गरेको पनि उखालिहाल्यो।
हो यो मसिनोहरू पो मिठो हुन्छ नि काट्नु चाहिँ जिउ। ल ए मसिनो लायो मेरो छोराले साह्रै।
अलिक ठुलो
एकछिन अब यो एक बोट हेरी हेरौँ ल। पानी नभएकोले खासै ठुलो फलेन छ क्या। यी
फल्यो त त्यतिको।
यो त भर्खर उम्रेको छ।
होस् नगर, भयो त्यति नै।
यो सिँगै लायो करेन्टमा त।
ए धेरै होइन कान्छी।
हामी माकी लहिया मेगाङ हेन्दिन्दे खापु नो मिठिकङ रखङ वाकी इ खापु बल्लो।
भयो अब एक बोट मात्रै लु भयो।
किन?
पुग्छ। म एक्लैले कति खान्छु, नुमिङसाले खाँदैन। ला ब्याग पनि बोक्नु भयो बेबीले।
कन आलु कलिलो आलु नुवा याक।
भयो भयो कान्छी भयो।
एकछिनमा अलिकति लैजाऊ।
खेरो जान्छ हौ कुहियो भने।
पछि यता हुन्छ। उल्टो जमाना छ या।
जमाना उल्टो छ।
फाक्सान भने श्री मदरबी।
आसान फाक्सान।
हिया।
मेरो ब्याग बोक्नु भएको छ है छोराले। धन्न हाम्रो कान्छी बहिनीले धेरै परिश्रम गर्छ र खान पाइन्छ यार। लसुनको पत्ता, साग, आलु, धनियाँ।
लसुन योपालि धेरै त्यता रोपेको कि नउम्रेर पो त यो यति मात्रै पो। यहाँ सबै सागहरू खाइसकेको। अब उता जाउँ, उताको बारेमा।
ए पर पनि पो जानुपर्ने।
लोकल टमाटरको धनियाँ अलि राम्रो छ।
बोट है यो चाहिँ। ल सानो सानो त्यहाँदेखि आउनु न बेबी।
धनियाँ लानै बिर्सेछु।
वाउ वाउ, लडिन्छ है लडिन्छ है।
चन्द्रकला कन साग हुँदैन।
यो कुन सिमी हौ? फुलेछ सबै।
राजमा, राजमा।
ए राजमा।
नजिक लत नै।
अब यति साह्रो।
ट्याप्पै फल्छिङ भयो। ए तर लाई किरा लागेको क्या।
फल्दै रहेछ ट्याप्पै। थोरा छैन त। हजुर
यता।
आउनु आउनु ल आउनु।
कन साग हुँदैन।
होस् ल। कति मजाले पुयुक्सा गमलाको जस्तो आएको हौ।
के?
यो प्याज लडाउनु पर्छ अरे, कहिले लडाउने अब?
अस्ति लडाएर यस्तो भएको, अब नलडाउने।
ए।
यो लडाएको राम्रै भयो, यो चाहिँ नानी लाग्थ्यो कि।
होला।
होइन, यो पालि चाहिँ त्यो मल अलिकति लाएर।
होइन। ए भयो त्यो त कान्छी, नटिप्दा पनि हुन्छ। पानी पानी रहेछ हौ प्याज। हुन्छ कान्छी, धेरै चाहिँदैन मलाई।
यो आलुमा अम्ता मिठो हुँदैन।
मिठो हुन्छ नि हुन त। टिपेर टिपेर। त्यो टमाटर पनि तिम्रै हो माथिल्लोपट्टिको?
त्यहाँ फलेको त मिमा सेमङ नै सकि यातिल।
ए।
निहारी छुन छ नि ती।
उखु पनि यहीँ आइरहेछ। के हो?
चन्द्रकला।
के हो?
यत्रो यत्रो फल्यो हौ यो। अब मेरोमा त अब यो भोलि पर्सि यो लेखा नि उहाँ लेते ल।
टन्नै फल्ने रहेछ। अँ। ए।
यो सानोमै फल्ने।
ठुलो। ए हो।
यसरी कलमले काट्नु।
ए।
त्यही भएर यहाँ पनि मसाएको, यो भित्र भित्र मसाएर ऊ साइड साइडमा सारेको।
ए। ए लोकल टमाटरका बोट त टन्नै रहेछ हौ।
मिसाको होइन, टिपेको थियो कि रातो रातो।
नसकिने भयो प्रेमासँग पनि।
धनियाँ।
धेरै नउखाल, त्यो नै टिपिसक्यो त्यत्रो धेर, अलिकति मात्रै। प्रेमाकै जग्गामा चाहिँ कसले सुँगुर पनि पालिदिएछ हौ।
पालेको छ नि।
यहाँको ससानो चाहिँ उखाल न बरु, एक दुईवटा मात्रै। यो भयो अब।
यो दुईटा केला आयो भने। यो त हाइब्रिड हो। यो गन्ध सुँगुर र यो सुँगुर त अर्कै हुन्छ।
ए। ए।
यो गन्धै सुङ अनि यो
हो रहेछ हौ।
यो गन्ध मिठो हुन्छ क्या।
भो।
खै कन्दामसित कन डाँठे लाफे सुङ। यो पनि यो देखाउनु नि, यो कस्तो राम्रो छ, लोकल हो लोकल। यसको बास्ना चाहिँ एकदम मिठो हुन्छ क्या।
धनियाँ नै रहेछ माथि निस्केर।
ए अँ।
भयो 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 हौ।
एकछिन।
खान सक्दिनँ म एक्लै।
त्यसले खानु सक्दिनँ भन्छ चन्द्रकला।
हो। बार्नु पर्छ लगेर अनि के।
यता।
भयो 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 भयो।
यो यति काटेर खानु।
अँ।
यसो गरौँ।
ट्रक अँ।
ला।
ला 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 ला। अलिअलि गर्दा पो चुडिन्छ।
यो सबै भयो क्या। लु।
आलु पाकेर माथि एक सट्टै यो यो सिँगै राख्ने अनि एकचोटि मात्रै चलाउनु पर्छ नि।
मात्रै लाएर खाँदा
यो के औँवा पकाएर होइन, पकाएर
फ्यात्त भइहाल्छ। काँचो अस्ति उयोसँग खाएको मात्रै, पकाएर त आहा।
अनि चिप्लो चिप्लो हुन्छ, मिठो त मिठो हुन्छ, किनामा लगाएको जस्तो चिप्लो चिप्लो हुन्छ पकाउँदा।
ए ए बिउ राख्ने होला।
होइन, यो कहिले पाक्छ पाक्छ बिउ त। तल त्यो न चार पाँचवटा उम्रेको ल्यायो भने पुगिहाल्छ टन्नै। जति टिप्यो उति निस्किने। यो त अस्ति जिरो हुने गरी टिपेको।
ए भयो भयो, प्रेमा खेरो जान्छ।
ए अब के यो नि यसरी टिप्नुपर्छ होइन, ठ्याक्कै एक सातामा यत्तिकै हुन्छ।
भयो भयो।
आजै खानु यो फ्रिज छैन, उहिलिन्छ, म नि अलिकति लान्छु।
कति छ्याप्पै 3-4 बोट मात्रै रोपेको होला, कस्तो दामी तरिकाले आएको।
यी यस्तो खतरा क्या मोटो होइन।
यहाँ त सबै अर्ग्यानिक कि उयो मल हालेको छ हौ।
यो त सबै गाईको मल हो,
ए
गाईको मल छ क्या सबै।
त्यति सानो पार्दा फेरि आउँछ।
अबुई लास्टै आउँछ। अनि यो रोजिनाहरूले टिपेको टिपेको गर्ने यही हो नि त।
ए
लु
लु जाउँ, सक्यौँ हामीले, हाम्रो हार्भेस्टिङ सक्यो। कस्तो चाहिँ कति चाहिँ धेरै निस्किन्छ होला हौ यहाँ त राजमा सिमी त।
पछि खाउँ न बाँडेर। अर्को साल एक कट्ठा लित न एक सेल गिदा एक रङ लितले बा टन्नै आमा छोरीलाई पुग्ने हुन्छ।
टन्नै टन्नै पुग्छ।
होइन, ऊ चन्द्रकला कत्रो भएको यी
अब अर्को फाल्गुनमा त घर त बनाइ अन्त टिपेर लैजाऊ, त्यो पनि फ्रिजमा हाल बरु। छिपीको पल्लो चाहिँ हो त्यो छिपेको चाहिँ, यसको त गुन्द्रुक पनि हुँदैन होला।
यो
अनि सलाद खाने मात्रै रहेछ, मासु बेरेर खाँदा साह्रै मिठो हुँदो रहेछ।
अस्ति त खाएको होइन, यति नै त्यो होस्, भोलि पर्सि लान्छु।
लु भयो, let's go body गरौँ अब।
उताबाट निस्क्यो।
म चाहिँ रमिता हेर्ने मात्रै यार, प्रेमाको सब्जीबारीमा जहिले।
भोलि पर्सि, अब भोलि पर्सि टमाटर खाउँ।
टमाटर फलेपछि फेरि त्यो पनि टिप्नु पर्छ।
ऊ त्यो चाहिँ हो त्यसरी साल घर बनाउने अरे
छोरालाई उचाल्नु इस्कुसको यता बनाइहाल्ने अरे। तर्सी होला पल्लो त,
होइन, फर्सी
फर्सीको मुन्टा पनि आउँदै रहेछ। यो सिन्काहरू कहाँबाट ल्यायो यस्तो दामी तरिकाले?
मेरो आफ्नै त्यो उम्रेको
दुई तिनजनाले खानु पर्ने छ, थोरा सब्जी रोपे दुई ठाउँ। आमाई कालो छ त धान त। अनि
त्यो धान ए यो त एकदम मिठो हुन्छ अरे नि।
कुन धान हौ? बासमती। ए
ए यो यहाँ तपाईँको छोरा बुहारीले किन्नुभएको होइन होला। ए यो र यो मिसाएर खाने होला।
पल्लो चाहिँ
बासमती साह्रै मिठो हुन्छ अरे नि।
मगमग बासना आउँछ नि हौ।
होइन, अनि आलु पाकेको हो र।
हिँड हिँड छोरी, हाउसियो र होला नि।
साला यो खालको मिठो हुन्छ अरे आलु होइन।
आलु त सबै काटिहाल्नु भयो त हौ। आम्मामामा,
ला ऊ मुसाले
सानो बनाएको छ।
ए ला।
अनि यो यहाँदेखि हेर्नु मुनि माटो थोरै, माथि लोड धेरै छ कि यसो पनि छोयो भने लडिहाल्छ।
हिजो अस्ति भिजाउँदा सबै हिजो लडी गयो मेरो।
म त कुलोमा लगाइदिन्छु पानी।
टिक टिक। ए पानी लगाइदिँदा मुसा भाग्छ अरे त त्यहाँ।
अनि आलु कुहिँदो रहेछ नि।
ए।